नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष मेरो 2024 को गोदावरीको फुलहरू के कस्तो फुलेको छ राख्न गइरहेको छु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला र मेरो यो फुलहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र धेरै मेहनत गरेर सानो सानो कटिङहरूद्वारा लगाएको फुलहरूमा अहिले यसरी एकदमै राम्रोसँगले फुलिरहेको छ, हेर्न सक्नुहुँदैछ। र मेरो प्राय फुलहरू चाहिँ एकदमै फुल ब्लुमिङमा भइरहेको छ साथीहरू। र हामीले यसरी सानो कटिङद्वारा तयार परेको प्लान्टमा एकदमै राम्रोसँगले फुल फुलाउन सक्छौँ गोदावरीमा। र विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट गोदावरीमा मेरो यसरी फुलहरू फुलिरहेको छ। र मेरो सबै प्लान्टहरू एकदमै राम्रोसँगले फुल ब्लुमिङमा नै छ अहिले चाहिँ साथीहरू, हेर्नु सक्नुहुँदैछ। सानो सानो पटहरूमा लगाएको अनि ठुलो ठुलो पटहरूमा लगाएको सबै प्लान्टहरूमा नै फुलहरू एकदमै राम्रोसँगले फुलिरहेको छ। र हामीले यसरी आफ्नै घरमा कटिङहरूद्वारा तयार पारेर पनि एकदमै राम्रोसँगले फुलहरू फुलाउन सक्छौँ। र यसरी हेर्न सक्नुहुँदैछ, एउटै यो गमलामा एउटा मात्रै प्लान्ट छ। मेरो प्रत्येक गमलामा सिङ्गल प्लान्ट छ साथीहरू। सिङ्गल प्लान्टमा नै यसरी फुलहरू फुलेको छ। सिङ्गल कटिङद्वारा लगाइएको प्लान्टहरू छ सबै मेरो गमलाहरूमा साथीहरू। र ठुलो गमलामा पनि एकदमै राम्रोसँगले फुल फुलिरहेको छ गमला ढाकेर। अनि सानो सानो 6 इन्चको पटहरूमा पनि एकदमै राम्रोसँगले फुल फुलेको छ, हेर्नु सक्नुहुँदैछ। यसमा यति राम्रोसँगले फुल फुलेको छ, यत्रो ठुलो यसको बोर्ड भएको छ। यो एउटै मात्रै कटिङ हो साथीहरू, एउटै मात्रै प्लान्ट हो। र मेरो सबै गमलाहरूमै एउटै सिङ्गल सिङ्गल मैले कटिङहरू लगाएको थिएँ, हजुरहरूसँग सेयर गरिरहेको थिएँ। मैले सुरुदेखि नै यो कटिङहरूलाई कसरी लगाएँ, कसरी यसमा केयर गरेँ र फर्टिलाइजरहरू मैले के के दिएँ सम्पूर्ण सेयर गर्दै आइरहेको हो साथीहरू। र हेर्न सक्नुहुँदैछ, एउटा गमलामा हामीले यसरी हजारौँ फुल फुलाउन सक्छौँ गोदावरीमा चाहिँ। यसैले गोदावरीलाई यसरी हामीले सानो कटिङद्वारा लगाएर यति धेरै फ्लावरिङ लिन सक्छौँ। र यसपालि 2024 मा मेरो फुलबारीमा एकदमै राम्रोसँगले गोदावरीले फुल फुलेको छ। र यसै गोदावरीकोबाट नेक्स्ट इयर पनि हामीले कटिङहरू लिन सक्छौँ यदि हामीले राम्रोसँग यसलाई सेभ गरेर राख्यौँ भने साथीहरू। र हेर्नु सक्नुहुँदैछ, यसरी हजुरहरूलाई मैले गोदावरीको केयर टिप्सहरू अघिबाटै सम्पूर्ण जानकारीहरू दिँदै आइरहेको छु। र हजुरहरूले पनि यसरी नै फुलहरू फुलाउनु भयो होला, मैले जस्तै ढकमक्क गरेर आफ्नो घरलाई फुलहरूले सजाउनु भयो होला भन्ने सोचेको छु साथीहरू। र हेर्न सक्नुहुँदैछ, यो सानो सानो गमलामा, यो 6 इन्चको मात्र गमला छ, यसमा पनि यसरी फुल फुलेको छ। अनि यो ठुलो गमलामा पनि हेर्नुहोस्, एउटै कटिङमा पनि यसरी राम्रोसँगले फुल फुलेको छ। र हामीले यसरी गमलाभरि फुल फुलाउन सक्छौँ। हेर्नु सक्नुहुँदैछ, सबै मेरो जति पनि यहाँनिर प्लान्टहरू देखिरहनु भएको छ, जतिवटा गमला देखिरहनु भएको छ, मेरो प्रत्येक गमला नै सिङ्गल प्लान्टले भरिएर यसरी फुल फुलिरहेको छ साथीहरू। र हामीले यसरी एकदमै राम्रोसँग एकदमै धेरै फुलहरू फुलाउन सक्छौँ गोदावरीमा। अनि यसपालिको गोदावरीको फुलहरू मेरो फुलबारीमा एकदमै राम्रोसँगले फुलेको छ। साथै म यो गोदावरीको फुलहरूलाई एकदमै सानोदेखि स्याहारेर यत्रो ठुलो बनाएर फुलहरू फुलाउन पाउँदा एकदमै खुसी पनि छु। र मैले सोचे जस्तै फुलहरू पनि फुलिदिएको छ मेरो फुलबारीमा। र यसरी हामीले गोदावरीको फुलहरूलाई लगाउन सक्छौँ र धेरैभन्दा धेरै फुलाउन सक्छौँ। र अहिले चाहिँ हजुरहरूले नर्सरीमा सानो सानो पोलिब्यागहरूमा कम्ती दाममा प्लान्टहरू पाउनुभयो भने ल्याएर राख्नुहोस् होला, सेभ गरेर राख्नुहोस्। र त्यसबाट हामीले नेक्स्ट इयर फेरि फ्रीमा धेरैवटा कटिङहरू बनाउन सक्छौँ। र हेर्नु सक्नुहुँदैछ, यो चाहिँ मेरो अलिक सानो सानो पटमा छ र अलिकति हाइटमा फुलेको फुलहरू छ। यो चाहिँ हेर्नु सक्नुहुँदैछ, यो चाहिँ लोकल भेराइटीको साथीहरू। र यसमा पनि फुल चाहिँ एकदमै राम्रोसँगले फुलेको छ। र यसमा भन्दाखेरि अर्को जुन चाहिँ मल्टिफ्लोरा छ त्यसमा चाहिँ एकदमै बेसी फुलहरू फुलेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसरी सबै प्रकारको गोदावरीहरूमा धेरै राम्रोसँग हामीले फुलहरू फुलाउन सक्छौँ र हामीले केयर चाहिँ राम्रोसँगले गर्दै आउनुपर्छ। र सबैभन्दा पहिला चाहिँ मल माटो हामीले एकदमै मिलाएर राम्रोसँग बनाएर रोप्नुपर्छ हामीले जब कटिङहरू सार्छौँ साथीहरू।
र यसरी हामीले सुरुदेखि नै राम्रोसँगले केयर गर्दै आएका छौँ हाम्रो प्लान्टहरूलाई र टाइम टाइममा फर्टिलाइजरहरू दिइरहेका छौँ, सही टाइममा यसको पिन्चिङहरू गरिरहेका छौँ भने हामीले यसरी एकदमै राम्रोसँगले हेर्नु सक्नुहुँदैछ बुके सजाएर राखेको जस्तो फुलहरू फुलाउन सक्छौँ। र मेरो प्रत्येक गमलालाई नै यसरी एकदमै फुलले ढाकेर ढकमक्क भएर फुल फुलेको छ, हेर्नु सक्नुहुँदैछ। मेरो यो प्लान्टहरूमा हजुरहरूले यसको पत्ताभन्दा धेरै फुलहरू देख्न सक्नुहुन्छ र गोदावरीमा चाहिँ यसरी नै फुल फुल्छ साथीहरू। हामीले सोचे जस्तै केयर गऱ्यौँ र स्याहार्दै आएका छौँ भने यसरी नै फुलहरू फुलाउन सक्छौँ। र हेर्नु सक्नुहुँदैछ प्राय सबै मेरो गमलाहरू एकदमै ढाकेर गमला भरिएर फुलहरू मात्र फुलिरहेको छ। र यसलाई हामीले टाइम टु टाइम फर्टिलाइजरहरू दिँदै आउनुपर्छ, केयर गर्दै आउनुपर्छ र यसमा फर्टिलाइजर साथसाथै फङ्गिसाइडको स्प्रेहरू पनि गर्दै आउनुपर्छ र यसरी फुलहरू फुलाउन सक्छौँ हामी। र हजुरहरूले पनि यदि गमला यसरी गोदावरीको फुलहरू फुलाउन मनपर्छ र हजुरहरूलाई पनि यसरी फुलहरू फुलेको मनपर्छ भने अहिले पनि हजुरहरूले नर्सरीबाट प्लान्टहरू लिएर आउन सक्नुहुन्छ नेक्स्ट इयरको लागि। र यदि हामीले प्लान्टहरू सेभ गरेर राखेका छौँ र त्यसबाट कटिङहरू बनाएर आफ्नो फुलबारीमा फुलाउन सक्यौँ भने चाहिँ यसरी एउटै प्लान्टबाट धेरै फुलहरू फुलाउन सक्छौँ साथीहरू, हेर्न सक्नुहुँदैछ। र यो मेरो गुच्छा गुच्छामा फुलिरहेको छ, यो पनि मेरो ठुलो ठुलो फुल फुल्ने प्लान्ट हो साथीहरू र एकदमै राम्रोसँगले फुलिरहेको छ यसमा पनि। र यसरी हेर्न सक्नुहुँदैछ। र यसैबाट फेरि हामीले नेक्स्ट इयर कटिङहरू धेरै बनाएर लगाउन सक्छौँ र आफ्नै घरमा सजिलोसँग गोदावरीको कटिङ रेडी गरेर त्यसलाई अर्को प्लान्टरमा सारेर धेरै राम्रोसँग फुलहरू फुलाउन सक्छौँ साथीहरू। र यसरी फुलाउँदा चाहिँ हामीले कम्ती खर्चमा पनि धेरै राम्रा फुलहरू फुलाउन सक्छौँ। र हजुरहरूले पनि यसरी नै फुलाउन मनपर्छ भने अवश्य पनि अहिले नै हजुरहरूले आफ्नो मा भएको प्लान्टहरू पनि सेभ गरेर राख्नुहोस्। साथै आफ्नोमा नभएको कलरहरू पनि नर्सरीबाट एड गरेर राख्न सक्नुहुन्छ र नेक्स्ट इयर फेरि कटिङहरू लगाउन सक्नुहुन्छ। र मेरो यो सबै प्लान्टहरू चाहिँ एकदमै हेल्दीसँग एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। हजुरहरूलाई मैले यसपालि 2024मा फुलाएको गोदावरीको फुलहरू हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूलाई मेरो यो फुलहरू मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र यसरी नै फुलहरू फुलाउन चाहनुहुन्छ भने यसरी नै हजुरहरूले पनि केयर गर्नुपर्छ र मेरो च्यानलसँग जुडेर बस्नुहोस् होला। र यस्तै केयर टिप्सहरू लिएर चाहिँ म मेरो फुलबारी च्यानलमा भिडियोहरू अपलोड गर्ने गर्दछु। र मेरो फुलबारी च्यानलसँग जोड्नु भएको छैन, नयाँ साथीहरूले यो फुलहरू मेरो हेरिरहनु भएको छ भने हजुरहरूले पनि मसँग जोड्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। साथै साइडको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् होला। यसो गर्नाले चाहिँ मेरो जति पनि भिडियोहरू म अपलोड गर्छु हजुरहरूले सबैभन्दा पहिला नोटिफिकेसनहरू पाउन सक्नुहुन्छ। र यस्तै केयर टिप्सहरू लिएर आउनेछु म चाहिँ। र मेरो अरू पनि विन्टरको फ्लावरिङ प्लान्टहरूमा धेरै फुलहरू फुलिरहेको छ साथीहरू। र आजको भिडियोमा चाहिँ मैले गोदावरी मात्रै हजुरहरूलाई देखाइरहेको छु र 2024को यो गोदावरीमा मेरो फुलबारीमा के कस्तो फुलहरू फुलिरहेको छ मैले यही देखाइरहेको छु साथीहरू। र आजको यो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोस् होला। र हेर्न सक्नुहुँदैछ यो सम्पूर्ण गोदावरीको प्लान्टहरू चाहिँ मैले आफ्नै घरमा तयार पारेको प्लान्टहरू हो। Happy gardening.